झापा क्षेत्र नम्बर 5 को राजनीति अहिले दमकको सडकदेखि सामाजिक सञ्जालको भित्तासम्म हाई भोल्टेज बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गढमा बालेन शाहको इन्ट्री हुनु आफैमा ठूलो कुरा थियो, तर उम्मेदवारी दर्ताका क्रममा जे जे दृश्यहरू देखिए नि त्यसले धेरैलाई स्तब्ध बनाएको छ। एकातिर एमाले कार्यकर्ता र बालेन समर्थक बीचको त्यो उग्र झडप, अर्कोतिर आफ्नै समर्थकलाई बालेनले धकेलेको भनिएको भाइरल भिडियो, अनि केपी ओलीले व्यङ्ग्यात्मक शैलीमा बालेनलाई बस्न म कोठा खोजिदिउँला भनिदिएको अभिव्यक्तिले माहौललाई झनै इन्ट्रेस्टिङ बनाएको छ। के बालेनले झापाको यो मनोवैज्ञानिक युद्धमा संयम गुमाएकै हुन् त, वा यो सचेत झापाली मतदातालाई तान्ने कुनै नयाँ दाउपेच थियो? यसभित्रको लुकेको वास्तविकता र घटनाक्रमको नालीबेली यस भिडियोमा चर्चा गर्नेछौँ। फागुन 21 मा हुने निर्वाचनको लागि उम्मेदवारीको अन्तिम दिन माघ 6 गते यो चिसो मौसममा झापा क्षेत्र नम्बर 5 को राजनीतिक रापले पुरै देश तताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको विरासत र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको नयाँ ऊर्जा बीचको यो टक्कर केवल एउटा निर्वाचन होइन, यो नेपाली राजनीतिको कुरुक्षेत्र साबित हुने देखिएको छ। बालेन शाह झापा छिरे लगत्तै उनलाई घेर्न पुगेका हजारौं समर्थकले दमकको मुख्य चोक नियन्त्रणमा लिए। त्यही समयमा एमाले कार्यकर्ताहरू पनि आफ्नो शक्तिको गढ बचाउन सडकमा ओर्लिएका थिए। दुई फरक विचार र पुस्ताका समर्थक आमने सामने हुँदा स्थिति तनावपूर्ण बन्यो। एमाले कार्यकर्ताले गढ जोगाउने दावी गरिरहँदा बालेनका समर्थकले किल्ला भत्काउने नारा लगाए, जसले सामान्य विवादलाई धकेलाधकेल र झडपको स्थितिमा पुर्याएको थियो। अनि अर्को सामाजिक सञ्जालमा एउटा अहिले भिडियो डढेलो सरह फैलिएको छ, जसमा बालेनले आफ्ना समर्थकलाई हातले कडा रूपमा पन्छाएको देखिन्छ। विपक्षीले यसलाई बालेनको अहङ्कार र जनताप्रतिको अनादार भन्दै व्याख्या गरिरहेको छ, तर वास्तविकता अलिकति फरक खालको छ। झापामा प्रवेश गरेदेखि नै बालेनलाई समर्थकको यस्तो ठूलो भिडले घेरेको थियो कि उनलाई सास फेर्न समेत हम्मे हम्मे परिरहेको थियो। सुरक्षाको संवेदनशीलता र भिड नियन्त्रणको लागि उनले गरेको यो रियाक्सनलाई अहिले चुनावी प्रोपोगन्डाको हतियार बनाएको देखिन्छ। अनि विशेष गरेर उनी निर्वाचन आयोगमा उम्मेदवारी दर्ताको लागि जाँदै गर्दा यति ठूलो भिड थियो कि त्यो भिडलाई कम गर्नै सकिरहेका थिएनन् बालेन अनि उनका सहयोगीहरूले। विशेष गरेर निर्वाचन आयोगले उम्मेदवारीका लागि 25 जनाको सीमा तोकेको छ अनि निर्वाचन आयोगभित्र छिर्दै गर्दाखेरि उनका समर्थकले नछोडिसकेपछि दमक स्थित निर्वाचन आयोगको कार्यालयभित्र जाँदै गर्दा बालेनका सहयोगीहरूले समर्थकलाई बारम्बार भन्दै पनि थिए, तपाईँहरू यतैतिर बसिदिनुहोस्, साइड लगाइदिनुहोस् भनेर। तर त्यो भिडले नटेरेपछि बालेनले संयम गुमाएका थिए, उनी आफै जङ्गिएका थिए। अनि अर्कोतिर केपी ओलीले कोठा खोजिदिउँला झापामा भन्ने प्रसङ्ग पनि छ। झापा क्षेत्र नम्बर 5 आफ्नो निर्वाचन क्षेत्रमा बालेनको चुनौतीलाई केपी ओलीले आफ्नै शैलीमा जवाब दिएका थिए। बालेनले झापामा कार्यालय स्थापनाको लागि भाडाको घर खोजेको चर्चा चलिरहँदा ओलीले एक चुनावी भाषामा भने, बालेन पाहुना हुन्, उनलाई बस्न समस्या छ भने म दमकमा राम्रो कोठा मिलाइदेऊला। ओलीको यो हस्पिटालिटी विथ ह्युमरले झापाली मतदाता माझ एउटा सन्देश दिन खोजेको छ, बालेन यहाँका लागि टुरिस्ट उम्मेद्वार हुन् भन्ने। झापालाई नेपालको राजनीतिमा बौद्धिक र अध्ययनशील थलो मानिन्छ। बाहिरबाट हेर्दा झापालीलाई बढी गफ गर्ने भनिए पनि उनीहरू राजनीतिक रूपमा निकै सचेत र स्ट्रेट फरवर्ड छन्। झापाली मतदाताहरू केवल भावुकतामा बगेर भोट हाल्ने खालका छैनन्। यसपटक झापा 5 मा 9090 नयाँ मतदाता थपिएका छन्। धेरैजसो जेनजी पुस्ताका हुन् उनीहरू। झापाली जनताले केपी ओलीले गरेको विकास र बालेनले काठमाडौँमा देखाएको साहस दुवैलाई नजिकबाट निहालिरहेका छन्। उनीहरूले बुझेका छन् कि केपी ओली अनुभव र राष्ट्रिय राजनीतिको केन्द्र हुन् भने बालेन शाह परिवर्तनको संवाहक र युवा आशा हुन्। झापालीहरूले यो बुझिसकेका छन् कि यो निर्वाचन केवल व्यक्ति जिताउने होइन, भविष्यको बाटो रोज्ने लडाइँ हो। त्यसैले अहिले बालेनको पल्ला भारी हुनुको मुख्य कारण झापाली युवाहरूको मौन विद्रोह र स्थापित शक्तिप्रतिको वितृष्णा नै हो। अहिलेको जनलहर हेर्दा झापा 5 मा एमालेको बलियो सङ्गठन र बालेनको क्रेज बीचको टक्करले एउटा कुरा स्पष्ट पारेको छ, झापा अब कसैको सुरक्षित किल्ला भने रहेन। सानोतिनो जनमत सङ्ग्रहकै रूपमा हेरिएको छ झापा क्षेत्र नम्बर 5। अझै के के दृश्य देखिने हो आगामी दिनहरूमा? अब केपी ओलीको कदम पनि केही होला, तपाईँलाई के लाग्छ त? प्रतिक्रिया दिनुहोला, तलको कमेन्ट बक्समा राख्नुहोला आफ्नो विचार।